साथीहरू, आज म तपाईहरुलाई YT स्टुडियोको नयाँ अपडेटको बारेमा जानकारी दिन गइरहेको छु। र साथीहरू, तपाईहरु पनि युट्युबर हुनुहुन्छ भने तपाईहरुले YT studio अवश्य पनि प्रयोग गर्नुहुन्छ होला साथीहरू। र YT स्टुडियोमा एउटा नयाँ अपडेट आएको छ साथीहरू, र त्यो अपडेटको मद्दतबाट तपाईहरुले आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। र साथीहरू, यदि तपाईहरु पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला। साथीहरू, ढिला नगरिकन म तपाईहरुलाई YT स्टुडियोमा आएको नयाँ अपडेटको बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि साथीहरू, तपाईहरुले आफ्नो डिभाइसमा भएको YT स्टुडियोलाई अपडेट गर्नुहोला साथीहरू। र अपडेट गरिसकेपछि तपाईहरुले YT स्टुडियोलाई ओपन गर्नुहोला साथीहरू। ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले आफ्नो च्यानलको सम्पूर्ण डिटेलहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ एनालाइटिकको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। एनालाइटिकको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ विभिन्न अप्सनमध्ये तपाईहरुले यो इङ्गेजमेन्टको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। इङ्गेजमेन्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले तलपट्टि यो की मुभमेन्ट फर अडियन्स रिटेन्सनको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले तलपट्टि यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरू, जस्तै कि इन्ट्रोसको अप्सन, त्यसपछि टप मुभमेन्टको अप्सन र स्पाइकको अप्सन र डिप्सको अप्सन देख्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले यहाँबाट आफ्नो युट्युब च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यहाँ कुनै पनि एउटा भिडियोमा क्लिक गर्न सक्नुहुन्छ साथीहरू। जस्तै कि तपाईहरुले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न भिडियोहरू, आफ्नो भिडियोहरू देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले आफ्नो भिडियोमा क्लिक गर्नु पर्यो भने साथीहरू, जस्तै कि म कुनै पनि एउटा भिडियोमा क्लिक गरेँ साथीहरू। यसरी क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले इन्ट्रोको अप्सनमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुको यो इन्ट्रोको काम भनेको तपाईहरुको भिडियोको इन्ट्रो कतिजनाले कति पर्सेन्टले हेरिरहेको छ भन्ने कुरा बुझ्नु साथीहरू। त्यसको लागि तपाईहरुको इन्ट्रो चाहिँ तपाईहरुले 100%मा तपाईहरुको 33%ले मात्र यस भिडियोमा इन्ट्रो हेरिरहेछ, अरू व्यक्तिहरूले यसमा स्किप गरिरहेको छ। र जस्तै कि इन्ट्रो यसरी कतिजनाले हेरिरहेको छन् भनेर, जस्तै कि तपाईहरुले इन्ट्रो लगाउने अथवा नलगाउने भन्ने कुरो यसरी यहाँबाट सजिलैसँग तपाईहरुको अडियन्स अथवा भ्युवरहरूले मन पराएको नपराएको तपाईहरुले यहाँबाट सजिलै थाहा पाउन सक्नुहुन्छ साथीहरू। र तपाईहरुको भ्युवरहरूले मन पराउनु भएको छ भने तपाईहरुले इन्ट्रो लगाउन सक्नुहुन्छ साथीहरू। यदि मन पराउनु भएको छैन, डाउन छ भने तपाईहरुले यहाँबाट इन्ट्रो हटाउन पनि सक्नुहुन्छ साथीहरू। मेरोमा पनि इन्ट्रो डाउन छ साथीहरू। यसरी गरी त्यसपछि तपाईहरुले यहाँ टप मुभमेन्टमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले टप मुभमेन्टमा पनि तपाईहरुको यो क्रस चाहिँ डाउन हुँदै गइरहेको छ साथीहरू। त्यसरी आफ्नो भिडियोमा कुन पार्टमा भ्युवरहरूले कसरी हेरिरहेको छ भन्ने कुरा थाहा पाउने हो साथीहरू। यसरी तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यो स्पाइकको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँ कति पटक भ्युवरहरूले कति कुन कुन ठाउँमा स्किप गरिरहेको छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ साथीहरू। यसरी र तपाईहरु यो डिपको अप्सनमा क्लिक गर्नुभयो भने यो अन्तिमसम्म हेरिरहेको छ कि छैन भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। यसरी तपाईहरुले आफ्नो च्यानलमा भ्युवरहरूले कसरी हेरिरहेको छ र कुन पार्टलाई मन पराइरहेको छ, कुन पार्टलाई मन पराइरहेको छैन, यसरी सजिलैसँग थाहा पाउन सक्नुहुन्छ साथीहरू। थाहा पाइसकेपछि तपाईहरुले आफ्नो कमी कमजोरीहरूलाई सच्याउन सक्नुहुन्छ साथीहरू। र सच्याइसकेपछि आफ्नो भिडियो पनि ऱ्याङ्किङमा जानेछ साथीहरू। र धेरै आफ्नो सब्सक्राइब साथीहरूले मन पराउनु हुनेछ र तपाईहरुको च्यानल पनि धेरैभन्दा धेरै माथि जानेछ र ग्रो हुनेछ। र साथीहरू, तपाईहरुले बुझिसक्नुभयो होला YT स्टुडियोमा आएको नयाँ अपडेटको बारेमा। र YT स्टुडियोमा आएको नयाँ अपडेटलाई तपाईहरुले पनि फलो गर्नुभयो भने तपाईहरुले सजिलैसँग आफ्नो युट्युब च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।